लोखरा छाउनीमा भर्ती भएँ आसाम राइफलमा। 22-25 दिनमा भागे, चाइनाले भुट्नु थाल्यो, माथिदेखि जङ्गलै जम्मै धुवाँ छुटाउनु थाल्यो।
तपाईँ त्यो कोइला खन्दा खन्दै चाहिँ उता भिड्नु जानुभयो। भुने मान्छेले 500 जना बे गर्न मिल्थ्यो।
500 के अहिलेकोले भने त 1000 जना गर्छ। ठुलो समुद्रमा राति 12 बजी गएर फाल हान्नुपर्छ मोती खोज्नु। मलाई छब्बीले त टङ्की टङ्क खबरको लट्ठीले हानेको का 100 वर्ष 101 वर्ष चाहिँ बाँच्छु भन्दैछ।
अहिले चाहिँ म पाँचथर जिल्ला तुम्बिया गाउँपालिका वडा नम्बर 5 साबिक हाङुम 5 निवासी भर्त कुमार तामाङसँग चाहिँ यहाँ छोटो कुरा गर्न गइरहेको छु।
म हङ्गुम तुम्बिया 5 बस्ने भर्त कुमार तामाङ। लासो है फ्याफुलो।
ल, अनि तपाईँ तलतिर बसोबास गर्नुहुन्छ इटहरीतिर, र पनि यता बेला बेलामा आइराख्नुहुन्छ, किन आउनुहुन्छ छोडेर गइसकेको ठाउँलाई?
मैले छोडेकै छुइनँ, म जन्मेको ठाउँ यही हो। मैले माटो धरती बेचेको छुइनँ, माटो बाटो मेरै छ अब ठाउँ। त्यसो हुँदा यहीँ घुम्दै फिर्दै आउँदैछु। काल पुग्दाखेरि के हुने हो त्यो जानेको छुइनँ मैले।
अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
82।
82 पुरो वर्ष पुग्नुभयो।
हजुर।
र पनि आफ्नो ठाउँ तल छोडेर गए पनि आफ्नो ठाउँमा सम्झेर आउँदै हुनुहुन्छ।
आउँछु, अझै आउँछु।
कस्तो लाग्छ तपाईँलाई तल अब तराईतिर ठिक हो कि पहाड ठिक हो?
मलाई आसाम बर्मा घुम्दा पनि ठिकै लाग्थ्यो, तर केही न केही मलाई यही ठाउँ मनपर्छ। डाँडा काँडा देख्यो तल अब गुफामा बसेको जस्तो हुन्छ, त्यो कारणले म आइरहन्छु वरबेर।
यहाँ आइराख्नुहुन्छ।
हिजो अस्ति 14 गतेको दिन, ए 13 गतेको दिन आएको। मेरो पहिले अवस्था व्यवस्था सिन्धुपाल्चोक गोम्बा हो, ज्युजु बाजे देउता बाजेहरूको। म के छु भने मेरो देउता बाजे चाहिँ साथुङ मेमे दाङबो हो। मेलुङ सेलुङ सास र गुरु दाबो भनेर हामी देउता पुकार्छु। त्यहाँदेखि गएर साथुङ मेमे दाङबो भन्यो, त्यहाँदेखि मेमे उङ राजाले तेन्सी बाबा लालु भनेर हाम्रो चाहिँ नि मुन्दुममाथि सिन्धुपाल्चोक गोम्बोमा छ। अझै पनि सात पुस्ता भयो गोम्बो छ, तर हामी पुगेको छुइनँ, जान्दिनँ, सुनेको कुरो भन्छु।
अहिले तपाईँ यहाँ आएर चाहिँ घरमै बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ?
यहाँ छोरीको घरमा।
भनेपछि आफ्नो
छ नि, तर एक्लै कहाँ बस्नु, न भालु जस्तो आठ भरोस हुनु पर्यो।
भनेपछि आँट छैन अब घरमा बस्ने, एक्लै गरी खाने आँट छैन।
छ नै, एक्लै बसेर के गर्ने, डम्बर धुवासी
अझै तागत छ, अझै तागत छ
छ, अझै गर्छु।
अझै पनि।
मैले त्यो ढुङ्गा पन्साको रुखमा चढेको देख्दाखेरि 82 वर्षमा देखेको छ मान्छेले।
82 वर्षमा पनि चढ्नु भएको
हेर्नु अझै तपाईँहरू गएर
अझै तागत छ।
अबै कुकु चिन्ताङ रुएकी अरुण सुसायो भनेको छ माओवादीको पालमा, त्यो सुनेको मात्रै मैले जान्दैन।
भनेपछि आफ्नो घरमा पूजापाठहरू यसो गर्नलाई यसो होइन देउताहरू मान्नलाई आइराख्नुहुन्छ
म बाटोमा भेटेँ बाटोमै अगरबत्ती बाल्छु, तिमी मलाई नरिसाए भन्छु, बालिराख्छु, हिँड्छु। हिँड्ने बेलामा धरती ढोक्छु, जय महाधरती, सूर्य ढोक्छु, हिँड्छु।
अनि हिँड्नुहुन्छ। अनि पहिले तपाईँको उमेरमा बाहिर पनि जानुभयो कि दुःख गर्नलाई नेपालमै बस्नुभयो?
बाहिर त अब त्यो बाहिर अरब खुलिएको थिएन मेरो जमानामा। यो इन्डिया चाहिँ ओल्ड इन्डिया, बम्बई घुमेँ, कलकत्ता घुमेँ, पैसा कमाउनु गएको 3 रुपियाँ मात्रै दिन्थ्यो हाजिरा।
दिनको?
कता न कता गएँ, आसाम गएँ। 18 वर्षमा बिहे गरेँ। फागुन 24 गतेको दिन बेहुली ल्याएँ। त्यो बेहुली चिनिनँ मैले। 20 वर्ष हुँदाखेरि मात्रै 20 लाख त मात्रै चिने। म आसाम गएँ, लोग्रा छाउनीमा भर्ती भएँ आसाम राइफलमा। 22-25 दिनमा भागेँ। चाइनाले भुट्नु थाल्यो, माथिदेखि जङ्गलै जम्मै धुवाँ छुटाउनु थाल्यो। कहाँ बस्ने?
चाइना मकै भुटेको?
माथि बाटो नि हौ, मान्छे भुट्यो नि हौ, जम्मै पसारो नि।
ओ कराईमा लाएर?
कराईमा लगाएको होइन नि, माथि प्लेनमा आउँछ
ए ए चाइनाले माथिबाट प्लेनबाटै हानो
डङ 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 डङ। हान्यो नि बम जिल्लामा। किमिन जिरो पहाड भन्छ त्यसलाई, ऊ यता पर्छ त्यो हिमाल।
त्यो ठाउँलाई,
कोही हिमाल त यता देख्छ।
त्यहाँ हानो। अनि तपाईँ डराएर भाग्नुभएको त्यहाँदेखि?
अनि बाँध्नै कठोर भयो, कतिजना मरिसक्यो। 500 फौजी त एकै ताल हो।
तपाईँ चाहिँ कसरी बाँच्नुभयो त अनि त्यत्रो मर्दा?
म त थिएन, भर्खर पालिएको मान्छे, अब सबै मरिसकेपछि भागेँ नि।
अनि सबै मर्दाखेरि चाहिँ तपाईँ एक्लै चाहिँ कसरी बाँच्नुभयो त?
500 जना मऱ्यो। मरेपछि म त अब भर्खर लागेको मान्छे छैन उपाय। अनि यसो हेरे सुमसान नदी भन्छ, यसरी बगेको त नदी तिरै तिर कुद्यो।
भनेपछि 500 जना मर्दाखेरि त भिड्न जाँदाखेरि चाहिँ तपाईँ चाहिँ जानु भएन, त्यही भएर बस्नुभयो।
गइनँ नि, म त काँचै छु। अब लानु त लग्यो नि, कता के गर्नु गर्नु
चल गर्न चलाउन आएन,
आएन, अब जानेकै छुइनँ, भर्खर लागेको मान्छे के गर्नु उपाय। अब भाग्नैतिर लाग्यो नि। एउटा साथी चैनपुर भरतपुरतिरको एउटा छेत्री केटा 500 जना मर्दाखेरि त्यसले भिस्सु कमायो, ऊ बाँच्यो।
बाँच्यो।
भिस्सु कमायो, भिस्सु भनेको
अनि तपाईँ पनि त बाँच्नुभयो नि त अनि।
म त भागेर बाँचेँ नि, ऊ त रनमै परेर बाँचे नि।
भनेपछि भागेर बाँच्नेलाई चाहिँ विश्वले चिनेन।
चिनेन नि, अब धम्बर धुवासी भएर कता गयो, उसलाई चिन्यो
भनेपछि तपाईँ त कोइला खन्दा खन्दै चाहिँ उता भिड्नु जानुभयो।
होइन। म त्यति बेला आसाम मात्रै गएको थिएँ, पछाडि पो त कोइला खानी गएको त।
अनि त्यो पहिला कोइला खानी खन्दाखेरि त कोइला खन्दाखेरि चाहिँ तपाईँलाई अनि चिनेन, लगेन पक्रेर
लगेन, कसैले केही गरेन।
लगेन, चिनेन।
अन्डरग्राउन्ड पार्टी भन्थ्यो आसाममा, अहिले यो हाम्रै माओवादी जस्तो अझै पनि छ। कछाडीले दङ्गर त्यो कहीँ कहीँ कोइला खानीमा गएर कछाडी त्यो माओवादीमा लाग्नेहरू जम्मै उहाँ बस्थ्यो। मलाई जाउँ जाउँ एकै रातमा 5 लाख कमाउँछ भन्थ्यो, म त जान्न। अस्ति दच्किएर भागेको मान्छे त जान्छु काल खोज्नु।
भनेपछि कोइला खानीबाट चाहिँ कति ल्याउनु भयो त तपाईँले पैसा?
मैले त्यति बेला थिएन, ल्याएँ होला 1 लाख जति रुपियाँ चाहिँ,
भनेपछि दिनको हाजिरा कतिले? 3 रुपियाँ।
3 रुपियाँ।
ले
अनि गाडी तान्नु पर्थ्यो
3 रुपियाँले तपाईँले 1 लाख ल्याउनु भयो। भनेपछि 1 लाख त अनि यहाँ त 1 करोड, अहिलेको त 1 करोडै हो नि त।
होला नि, त्यति बेला त थिएन दाम कामै।
अनि तपाईँको छोराछोरी चाहिँ कतिजना?
मेरो 8 जना हो।
8 जना। त्यही पैसाले सबैजनालाई पाल्नुभयो, पढाउनु भयो।
होइन, यहाँ पनि दुःख गरेँ, यस्तो ढिस्को ढाँसको त कति भत्काएँ भत्काएँ।
रिस उठेर कि पैसामा
रिले होइन नि, मेरो पेट पाल्नु पर्यो, बच्चा पाल्नु पर्यो। म बिहे गर्नु हो भने म 500 जना ल्याउने थिएँ, बिहे गर्नै मन नपर्ने मैले।
ल्याउन दिन्थ्यो 500 जना?
किन दिँदैन? त्यहाँ गयो अर्को ल्यायो, उहाँ गयो अर्को ल्यायो गर्थेँ नि, मलाई थाहा छ।
अनि त्यो 1 लाख रुपियाँले 1 लाख
तर भन्दा त्यहाँ के हुन्छ भने मेरो त डिम्माहरू त मऱ्यो यहाँ।
अनि 1 लाख रुपियाँले अनि त्यो 500 जनालाई पुग्थ्यो खुवाउनलाई, घर बनाउनलाई?
होइन, पुग्दैन थियो नि, तर सस्तो थियो नि त त्यति बेला। 3 तले घर बनाए आफै लडेर।
भनेपछि त्यतिखेरको जमानामा 1 लाख रुपियाँ कमाउने हुने मान्छेले 500 जना बिहे गर्न मिल्थ्यो।
500 के अहिलेकोले भने त 1000 जना गर्छ, मलाई यो थाहा छ। रन्डी चण्डी बेताल गुरु ज्ञानी निशानी दुर्गा देवी महाकाली दक्षिणकाली उत्तरकाली यहाँको महालक्ष्मी धरतीको प्यार कतिवटा छन्, तर त्यसरी हिँड्दा मेरो चाहिँ बालबच्चा त चल्ला चिउँ चिउँ चारा खानु नपाएर मर्ने बेला भयो। अनि त्यसरी बस्छु। मलाई त्यस्तो केटीहरूले कतिले फकायो, आप शादी नहीं करता है, जहिले शादी शादी। मलाई चलक्क शादी करने से क्या फाइदा, हमको तो लड़का लड़की है, इससे क्या करेगा भनेको।
भनेपछि बिहे गरी
ओ त्यहाँदेखि फकाउनु छोड्यो,
भनेपछि बिहे गरिवरी जानुभएको थियो।
बिहे गरेर गएको।
बिहे गरेर पनि अनि आसाम राइफलमा
बिहे गरेर बच्चाहरू यस्तो छ नि हौ, लन्ठाङ 8जना बच्चा हुर्काउनु। अहिलेले एकजना त ओह के गरौँ भन्छ, अस्ट्रेलिया पठाउ। चुप लागि बस्नु नि, चुप लागि बसेर के म बुङ्गुर हो र मासु बेचेर कसले खानु हुँदैन। अब के गर्ने, मलाई हिँड्नु मनपर्छ। भोलि थोपर थापर भयो तिते फापर, रोग लाग्ला, डाक्टरले यो पो लाग्यो भन्ला, त्यो पो लाग्यो भन्ला, दबाई दिन्छ, झन् झन् साह्रो कुयो भयो, कुयो मऱ्यो, सक्दैन।
ए त्यही भएर चाहिँ तल बसिराख्दा कुजो हुन्छ भनेर तपाईँ चाहिँ जस पहाड तराई पुर्खौली घर गइराख्नुहुन्छ।
कुदो हजुर हजुर हजुर, हिँडी बस्यो।
भनेपछि तपाईँ यहाँ पहिलेको पुर्खौली घर जग्गाहरूको लोभले होइन, तपाईँ एक्सर्साइज जिउ अलिक फुर्तिलो होस्, तागत होस् भनेर।
होइन होइन, लोभ लालचा सम्पत्तिको के, म साँच्चै हो भने म जान्दछु, ठुल्ठुलो वीर वीर मणि कुरो जान्दछु, तर देखेको छुइनँ। बन्नु कठोर हुन्छ। अगाडि देख्यो भने म हिरा चिन्छु, ज्वार चिन्छु, कालो गुजुरगाना चिन्छु, दाहिने शङ्ख चिन्छु। अब देख्दैन, अर्काको भनेको कुरो सुनेर कता पाउनु मैले?
हिरा चिन्छ होला नि, सुन पनि चिन्दैन।
चिन्दैन। हिरा खोज्नु हो भने कहाँ जानुपर्छ भने ठुलो समुद्रमा राति 12 बजी गएर फाल हान्नुपर्छ मोती खोज्नु।
भनेपछि समुद्रभित्र हुन्छ,
समुद्रभित्र हुन्छ मोती, गफ होइन,
भनेपछि पौडी खेल्न सक्नेले झिक्छ,
झिक्छ नि भाग्यले भेट्यो भने, नभेट्यो ऊ पर पर भाग्छ, ऊ कहाँ गयो कहाँ गयो, आफू चाहिँ पानी खाएर मर्यो त्यहीँ। ज्वार खोज्छ भने तुम्बिया डाँडा खोतालु मेक्लो जाउँ, त्यहाँ छ। त्यो भत्किने बेलामा आफै छैन, झिरिप पारिहाल्छ।
कहाँ गाउँ सबै ढुट्टो पारिहाल्छ नि। भनेपछि त्यो जमानामा तपाईँलाई यहाँ तुम्बिया भत्काउनु लगाएको भए पनि भत्काउनु हुने रहेछ नि त।
भत्काउनु थियो भने आफै पुरेर मरिहाल्थे, किन जान्छु म?
तपाईँ जमानामा तपाईँ साह्रै फौजदारी हुनुहुन्थ्यो कि हो?
र फौदारी म गरिदिन्थेँ, सबैले म जतन गर्ने। मान्छे कुट्यो भने नकुट। ए मगरले झन्नै मार्यो मलाई घोचो यस्तो लट्ठी लिएर, मान्छे कुटेर पसार्यो गएर त्यो मान्छे छाम्दो यो भस्मे साइला माइला है माथिको त्यो बुढोहरू गएर उ गरेर भर्ते तँलाई मार्छु है, यत्रो यत्रो घोचासँग आयो आइमै केटे। ए के गरेको, मासु खाउँ अब, अघि कुटिहाल्यो, अब मासु खाउँ पोलौँला। भर्ते भन्यो जम्मै घुर्यो। अनि उठाएर ल्याएर ऋषिराम प्रधान पञ्च थियो हो र लिम्बू गोठ थियो, त्यहाँ ल्याएर ल है साथी हो के हो
जमाना तपाईँको बेलामा उमेरमा चाहिँ मान्छे कुट्नु भयो कि भएन? कुट्नु भएन, मिलाउने काम मात्र गर्नुभयो।
मैले खालि यसो त यसो
तपाईँको ज्यान हेर्दा त अनि मान्छे दुई चारजना त अनि टिप्दै पसार्ने खालको छ त अनि।
हो नै त त्यसो गर्नुभयो आफूले बुद्धि कम। सबैले फौदारी लिम्बूहरू उयो समाचार लिम्बूहरू मान्छे मात्रै कुट्ने केटाहरू तल राम्रो। एक दिन त टार गएर बुढालाई ढ्याम ढ्याम कुट्यो, मेरो छेउमा आएर कुटिदिएँ हौ गएका अब यही हुने भन्यो। किन कुट्छौ यो बुढो मान्छेलाई, त्यो बुढो मान्छेले नकुट्नु, फेरि पचाउँ भन्यो। है जाओस्, गडामा चढेर गुड्डु
भनेपछि त्यो बेलामा तपाईँले त्यसो कुट्नु हुँदैन, यसो गर्नु हुँदैन भनेर बचाउनुहुन्थ्यो।
अब यो छब्बीले इच्छाबहादुर कुटेको मैले जोगाएको।
राम्रो मान्छे पो हुनुहुँदो रहेछ तपाईँ त।
मलाई छब्बीले त टङ्की टङ्क खबरको लट्ठीले हानेको त यसरी उसको पाखुरे
तपाईँले छेक्दा
यसरी हानेको पर पञ्चमी ओरतिर चोय मास छ है त्यहाँ। अनि ए माइला नगर भने यसरी पक्रेको छु, मलाई नै हान्छ टङ्की टङ्क, कुट्नु पाएको छैन। अनि जतन गरेर उसको चेली बेटी बुढी चाहिँ पनि थियो, गुटु टुक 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 आउँदै थियो अप्ठ्यारो बाटोमा। अनि ज्याप पक्रेयो अरे, ए माइला त्यसो होइन त, कुटिहाल्यो भयो त हौ, मासु खानु त भएन त हौ। घचेर बुढी चाहिँ र बहिनी दिदीहरू, बहिनी चाहिँहरू माइली थियो, पर्कुमा पर्कुमा भन्थ्यो, लैजाऊ ए नानी त्यो माइलालाई लैजाऊ लैजाऊ भनेर घचेडा आइमै फाले गुटु टुक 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 अगाडि लग्यो। म चाहिँ एक्लै बसेँ।
कति वर्षको उमेरसम्म चाहिँ म यहाँ पहाडमा आउन सक्छु होला जस्तो लाग्छ तपाईँलाई?
मेरो मनले त भन्दैछ बाँचुन्जेल चाहिँ आउँछु, पक्का 100 वर्ष 101 वर्ष चाहिँ बाँच्छु भन्दैछ
तपाईँले धर्म गर्नुभएको छ नि त, त्यही भएर।
दिमागले। तर के हुने हो?
भनेपछि 101 वर्ष चाहिँ बाँच्ने
हिम्मत चाहिँ छ, तर के हुने हो?
101 वर्ष बाँचुन्जेलसम्म यहाँ आउन सक्नुहुन्छ। 101 वर्षसम्म थला परिन्छ होला नि त।
अलिक सकिँदैन होला त्यहाँ, थला परिन्छ, सकिँदैन बाबु।
त्यतिखेर त अरूले पनि ल्याउँदैन यहाँ पहाड त।
ल्याउँदैन, ल्याउँछ भने घुमाउनु हो, लु लैजा भन्दा बित्थामा सोतर घुमाएर के गर्नु?
ल भन्दै अब उहाँसँग पनि मिठा मिठा गफहरू गरियो पहिलेको बारेमा। अनि अब उहाँसँगको फेरि फेरि हाम्रो भिडियोहरू आउनेछ, उहाँसँगको मिठो मिठो कुराहरू गर्नेछौँ र यहाँको ठाउँको बारेमा र उहाँको अब जग्गा जमिन के कस्तो छ, घरहरू के कस्तो छन्, उहाँले पहिले कहाँ कहाँ दुःख गर्नुभयो, त्यो सबै भिडियोहरू अब अर्को भिडियोमा आउने नै छ भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।